देखो तो क्या नजारे हैं, तुम्हारे जैसे प्यारे हैं।
सबै तरिकाले बेस्ट भएर छ।
ढुङ्गा पनि फेरि के कस्तो कस्तो तरिकाले बसेको नि त।
बहुत बहुत हाम्रो पनि यहाँ ल परेको रे, यस्तो यस्तो ल है। हातामा बुझ्ने छ मेरो, भयो कि भएन?
तिम्रो
भयो ल दाइ।
अलिक तल तल गर्न, यो अलि यो यस्तो गर्न।
रेडी। हो।
लो गुड मर्निङ, लसो फ्याफुल्ला, नमस्कार, नमस्ते दाइ र दिदी, गुड मर्निङ, Good morning.
ओहो, लु गुड मर्निङ। अबि रातै रातो पो भएछ त यता त।
यहाँ बुढाबुढी त सल्लाह गर्नुभएछ बाबा, पुरा सल्लाह गरेर सेट मिलाएर हिँड्नु भएछ।
सल्लाह रातै रातो पो भएछ।
आज हाम्रो चौथो दिन, हामी दुईजनाको सेटै मिले छैन, एउटा पहेँली एउटा सेती।
म चाहिँ पिङ्की पिङ्की सेट किन मिलाउनु पऱ्यो? हे तेरिका।
अब सर हामी चाहिँ नि कता लाने हो आज फेरि गाइड?
अब चाहिँ रेल चढ्नु जाने हो, युकेको एउटा मजाको रेलको बाटो छ।
युकेको त होइन होला, स्कटल्यान्डको चाहिँ होला।
स्कटल्यान्डको चाहिँ ग्लेनफिनन स्टेसन म्युजियम भन्ने ठाउँमा जाने हो। त्यहाँदेखि हामी स्काइफ के अरे अर्को चाहिँ I love Skype भन्ने ठाउँमा जाने हो।
I love sky. ल है त हामी हिँड्यौँ सर र साइली, चौथो दिन लाग्यो।
ल धेरै धेरै लाग्दैन, just
कति मिनट?
31 minute from here now.
okay हिँड्यो हिँड्यो, अब यो ठाउँलाई बाई बाई बसाइसर्यो आजको। फेरि दुई दिनको लागि फेरि अर्को ठाउँमा गोठ सरेको अवस्था हाम्रो।
गोठ सर्यो
हजुर गोठ सर्यो, गोठ सर्यो, अब लाग्यौँ
गोठ।
अब हाम्रो टुक्क म त अलि मिलेन
सर। डाँडा काँडा त कत्न कत्न
केही छोड्यो भने पर्सि यहाँबाट फर्किने हो कि रे।
केही छोड्यो भने माग्न आउने।
है ल पक्का पक्का लोकेसन चाहिँ आज थर्ड डेज हो, थर्ड प्लेस।
कसरी थर्ड डेज हुन्छ? चारौँ दिनको पनि
चारै दिन चारम दिन चारम 14 दिन होइन।
थर्ड डेज हो, चौथो दिन हो क्या आज, चौथो दिन। सबैजनाले होलिडेमा हिँडेपछि त भुसुक्कै बिर्सिँदो रहेछ गाँठे, दिमागले काम धेरै गर्दो रहेछ गाँठे। हो नि, नाम मेरो नाम के हो म त बिर्सिसकेँ त, त्यस्तो टाइपको भइसक्यो। ए यता चाहिँ माथि भित्ताको पावर हाउस हो।
कहाँबाट ल्याएको पानी होला? आमामा त्यहाँ पानी यार
यस्तो डाँडामा हेर्नु त।
हो यार, हो यार, डाँडामा कहाँबाट ल्यायो यार पानी यार? पावर हाउस चाहिँ कुनामा रहेछ यार, मेरो क्यामेराले देखेन यार, घरहरूले छेड्यो। ए यहाँ रहेछ दिदी माउन्टेन वेयर हाउसको त पुरा ठुलो।
ए अरू
ओ हो जाने हो के हो, फ्याक्ट्री त यहाँ रहेछ यार।
खोलेको छैन। ल होइन,
आमा ऊ यो भित्तामा ल पावर हाउस यता रहेछ।
ल अब चाहिँ हामी चाहिँ इन्भार्नेसतिर नलागेर लेफ्ट लागेर अब उता
आधी जाति नर्थतिर हो।
ऊ फिसिङ गर्दैछ दाइ पर
अँ रहेछ, खोलामा बसेर हो।
दाइको हात चिलाउँछ हौ, नदेखाउनु।
खोलामा फिस
अँ रहेछ यार।
क्या दामीसँग मिलाएर रोप्यो हो लौन रुखहरू त सरर परेको
रुखै जस्तै।
साइलो। यो चाहिँ प्रायोरिटी हाम्रै हो, तर के गर्ने दिँदैन त बाटो त हो साइलाहरूले त हो।
कहाँ प्रायोरिटी उनीहरूको प्रायोरिटी त्यहाँ।
यो कस्तो डेन्जर के होइन, यताबाट जानेले लुकेको के ठाउँ।
हजुर ल आइपुग्यो है डाँडा काँडा फेरि। हजुर
ए यस्तो रहेछ, उतापट्टि नि अनप्रायोरिटी यतापट्टि नि अनप्रायोरिटी गरेर रहेछ कि।
ढुङ्गामाथि रुखै छ यता वरिपरि, चट्टान फोरी बाटो बन्यो सलढुङ्गाको मुनि।
गीत पनि धनुको त के हो के हो।
हामी आफै बनाउँछ, अर्काको कपी गर्नु हुँदैन कि, आफै बनाउनुपर्छ गीत भन्ने कुरो। डुङ्गै डुङ्गा, डुङ्गै डुङ्गा। आइपुग्न लाग्यो है हाम्रो अब रेलको यात्रा हुने ठाउँ। यहाँ त फुल त रहेछ अझै। खरफक आइपुग्यो हाम्रो ट्रेन स्टेसनको खरफक आइपुग्यो।
Service vehicle.
Service vehicle only माथि।
इजरै हो कि हामी त। ल ल ल यहाँ एउटा रिक्सा रहेछ, ल आउनुहोस्। इन्डियाबाट ल्याएर यहाँ रिक्सा त यहाँ रहेछ। दिदी रिक्सामा घुम्ने कि रेलमा हो? लु टिङ टिङ इन्डियाको रिक्सा ल्याएर राखेको रहेछ भाइ।
कारपार्क
टिङ खोइ त घन्टी बज्दैन त।
पे पोइन्ट
लौ न रिक्सामा फोटो खिचौँ दिदी आउनु। इन्डियाको भैयाले चाहिँ यहाँ रिक्सा चोरेर ल्याएछ कि
माथि माथि
हो साँच्चै नै। ल let's go let's go let's go let's go. हल्ला साला हो पानी छलाला।
पानी त
आइआइआइआइ हिजोको हिँडाइले हामी त आइआइआइआइआइ भाषण गएको थिएँ। हामी त हिजोको हिँडाइले आइआइआइआइ आइआइ रेलले छोड्ला, रेलले छोड्ला हामीलाई।
17 किलोमिटर हिँडेको हौ। अनि
उकालो ओह्रालो तर बेटर भएछ हिजो बेसरी मालिस गरेको त।
मैले हिजो राति सम्झिनु के, म यस्तो कुद्ने मान्छे त यस्तो दुखिरहेको छ भने त्यो नकुद्ने मान्छे त्यो झन् धनु पनि कति दुखेको छ होला जस्तो फिल भएको क्या मैले।
के सम्झिनु भयो? हेर्नुहोस् यस्तो हुनुपर्छ धनु धनु भनेको एक अर्काको दुःख बुझ्ने। ल
रेसिडेन्ट ओन्ली भनेको छ।
to train and museum up here.
यो चाहिँ हो क्या होइन?
ल हामी चाहिँ ट्रेनको यात्रामा। घर पनि ट्रेन जस्तै हुने रहेछ यहाँ त।
त्यता त रेसिडेन्ट ओन्ली भनेको छ उता।
हजुर ल जाउँ, उपर उपर चढिए
उपर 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 उपर
रेलको यात्रा गरौँ हामी पनि यसो केटाकेटीले जसरी। ट्रेन आयो।
छैन छैन छैन।
छैया छैया
प्यासेन्जर एसोसिएसन
छैया छैया।
यो त अनि Highland fine Glen
आज हामी चारौँ दिनमा चाहिँ सुरुवात यतादेखि हुन्छ है
to के बोर्ड भनेपछि त्यो ट्रेनको ऊ चाहिँ यो रहेछ,
ट्रेनको। ल हामीले हेरिबस्ने यस्तोमा चढ्ने भने हाम्रो प्लान।
यो यस्तो रहेछ।
First steam train anyway. Yeah. So, and then it comes and it'll sit in the station from 11 till about 11:20.
First train चाहिँ 10:45 रे। बल्ल सरसफाइ, बल्ल सरसफाइ हुँदैछ।
यहाँ छ है यो इन्फर्मेसन आइरन रोड
So can we get the information, how much price for per person and how long distance?
यहाँ छ
This is why we are asking for is we are first time here, so we don't know.
Mm-hmm. Okay.
We seen just the information about the
Yes, it's around 30 minutes walking.
30 minutes up and down,
30 minutes.
Yep. No, one way, 30 minutes.
one way 30 minutes.
So, and you access the trail by you go over there in between the two rail carriages and up the wooden steps and down at the back. So, and as I say, it's about 30 minutes and the train will be on there about 10:45ish.
So that is the museum train, yeah?
It's the viaduct trail here, yes. So you can also go down the main road and then up this way, or you can go down that way as well, but generally people can tend to do that way.
No, the museum is in there.
This is the museum, yeah.
Oh, okay.
Museum train यो मेन ट्रेन चाहिँ
So that's the actual train from
Yeah.
this one
10, what time? 10.
About 10:45 on the viaduct, 11 o'clock in the station.
45
And then what time it's leaving? 11.
11:20.
11:20 leaving.
Yes.
And how long does it take? 30 minutes.
up
Yeah?
No, to walk to the viaduct is 30 minutes, yes.
And then come back. Yeah?
And 30 minutes one way. So 30 there, 30 back.
30 minutes.
Yes.
30 there, 30.
Yes. Yeah.
30 go 30 back,
Right.
Thank you.
1 hour.
Time त छ हो।
Okay.
यहाँ ठुलो कार यहाँ पार्क थियो कि,
अहिले हामी यहाँ छ होइन, यहाँबाट कहाँ हो?
तर उसले नै
Left right left right left right गरेर यो बिहानमा यसो ट्रेन आएको चाहिँ हेर्ने, फोटो खिच्ने।
यहाँ चाहिँ यसले हामीलाई छेकेको कारण के हो भने यहाँ खाली थियो कि अघि।
ल मकै नट्सहरू मिसाएर ल्याएको मकै छ, मकै खाऊँ।
ऐट कहाँ बेलायतमा आएर मकै खान्छ यार।
म त मकै फेभरेट हो,
बेसै लाग्दो रहेछ यहाँ
हजुर
ढेँडो फेभरेट हो।
हजुर हो, कम त लागेको छ।
I love मकै, जहाँ गए नि मलाई मकै चाहिन्छ।
मच्छर बेसै लाग्दो रहेछ। ल ल्याउन खाइदिउँ मकै।
ल लिनुहोस् न, लिनुहोस् त, ल त फोर्नु त नट्सहरू निस्केको छ ढेँडा मिलाएर। अनि कफी र मकै खाएपछि त हामी त यहाँ वकिङ हाइकिङहरू त गर्न सकिहाल्छ नि।
ल
ल हेर्नुहोस् जङ्गलमा कहाँको रेस्टुरेन्ट हुन्छ र, अघि खाएर आइहाल्यो।
रहेछ।
आजको लागि चाहिँ हाम्रो बसाइ यता हेर्दाखेरि ट्रेन जस्तै देखे पनि बस्ने खाने गजब बनाएर रहेछ लु, रमाइलो।
एकजना त गइहाल्यो फेरि बस्नुलाई।
त्यही त।
अनेको नबस्नेहरू के
Glen dining car.
कहाँ कहाँ जाने कि?
ल यहाँतिर भिडियो खिच्दा हुन्छ। यहाँ रहेछ ल, बाटो रहेछ भेट्यो।
ओहो ल, यो चाहिँ मुनि रहेछ कि वुडल्यान्ड वक चाहिँ तलबाट सरर साइल रेस्टुरेन्ट
यस
यो चाहिँ जस्ट म्युजियमको लागि यस्तो है भन्ने बाटो मात्रै हो या कन्फर्म बाटो?
होइन
भनेर हो कि यहाँ त फलामै ट्याकट्याक राखेको छ त यो काठमा, घोडाको खुट्टामा तालचा लगाइदिए जस्तो। वुडल्यान्डमा उडै उडमाथि चढेर हिँड्ने। ओहो सरर साइलाहरू कता पुग्नुभयो। आज चाहिँ बिहान एकछिन झिलिक्क देखाएको थियो घाम, अहिले चाहिने चाहिँ शीतलु भएछ है।
अन्त
पानी पर्दैन त्यतिमै खुसी हामी।
खुसी खुसी
पानी चाहिँ नो पानी, नो रेनिङ टुडे। यो सानो चाहिँ सामान बोक्ने लिफ भन्नुभएको थियो अघिको बाजेले। लु है सरर पारेर रुख रहेछ नि त ओइ, रुख काटेर यसरी खुट्टा ट्याक ट्याक पारेर हिँड्ने बनाएर रहेछ।
1 फिट
बाफरे जानेको के रुख काटेर बनाएको।
डेकोरेसन गर्नुलाई, डेकोरेसन गर्नुलाई जानेको के
डेकोरेसन डेकोरेसन जानेको। लो दाउरा कति छ यहाँ, मेसिन पकाउनु बोकेर लाने हो क्या हौ,
मेसिन पकाउन हो यो साथी हो, मेसिन पकाउन हो यो साथी हो।
इधर से उधर। यो ज्याकेट त नल्याए भए हुने रहेछ, गर्मी भयो। उडी उडी बिचबिचमा यसरी ढुङ्गा मुढा राखिदिएर बाटो बनाछन् मान्छेले। उडी उडी होला।
के को सिम्पल देखाएको
वाउ बाटो चाहिँ दामी छ, खतरा,
देखाएको हो कि
कति राम्रोसँग बनाएको। ट्वाक ट्वाक।
ए यहाँ रहेछ नि, अन्डरग्राउन्ड जाने होइन दाइ, ट्रेनको अन्डरग्राउन्ड माथिबाट जाने
ए ए हो र, हो र, ए ल है हो र, हो र,
हो र होइन? बल्ल बल्ल ठिकै हो ठ्याक्क। अब चाहिँ माथिपट्टि रुट पुग्छ दाइ।
हो र,
तपाईँले त्यो हो?
अब गोरु जोतेर हो र
हो र,
ठुलो पुलबाट लड्नुहुन्छ अरे।
कुम्लुङ।
यहाँ
पानी जाने ठाउँ त खतरा बनाएको छ त यहाँ, कुन्टुहरू कुङकुलुङहरू कस्तो राम्रोसँग बनाएको।
ए अँ त है,
उकालो चढ्दाखेरि चाहिँ अलिक
उकालो ओह्रालो चढेको चढै हो। लु
Now it's confirm.
बाटो त यस्तो पो रहेछ त।
रेलको लिकभित्र
यो रेलै यस्तो रहेछ है अहिले।
ट्रेनको बाटो नि यहाँ।
होइन, यो भित्र के रेल
ए
हो नि, हामी त रेलभित्र चढ्यौँ त।
यो जानुभयो
ढोका ढोका अठाउनलाई नि धेरै मान्छे चाहिने रहेछ।
बल्ल कन्फर्म हो दाइ है।
अब आयो फेरि जङ्गलतिर।
अब यो हो कि हामी जानु खोजेको यो रुट हो क्या।
ए घुम्न लाने भन्ने लाउनेहरूले खालि जङ्गल मात्रै जङ्गल मात्रै खोजेर खत्तम छ क्या।
औ
हाइकिङ आएको होइन लुज्जा
हाइकिङ गर नानी हो,
नानी हो। यो चाहिँ लेक भएर गुराँसहरू अझै रहेछ यता।
सर्कट जाउँ न,
भत्क्यो भत्क्यो।
भ्यू हेर्ने।
अर्ली मर्निङमा हामी चाहिँ हाइकिङ यता धुवा भुरुरुरु उठ्ने टेरेन हेर्न हिँडेको।
टेरेन हेर्नु हिँडेको हिजो रे,
हिजो उकालो ओह्रालो 9 घन्टा चढिएको अवस्था,
आज त
आज कतिसम्म हुन्छ हेरौँ है।
थाहा छैन है।
जङ्गल लभरहरू, हाइकिङ लभरहरू भेटाउनु भयो यहाँ चाहिँ देख्नुभयो क्या।
त्यो पर छ नि बाहिरबाट कार पार्क
ल है यहाँबाट त यो ओहो ए ऊ यहीँ रहेछ खाल्टोभित्र।
ट्रेन यहाँ देखियो। पहिला मार्क गरेको मैले त्यहाँ मार्क गरेर कार पार्क त्यहाँ देखाएको थिएँ क्या।
साह्रै टाढो पनि होइन, साह्रै ठुलो पनि होइन रहेछ। ठिक छ, ओके ओके। कस्तो राम्रो हावा आयो भाइ, सरर दामी।
हो त नि है। अघि हामीहरू आउँदा बरु त्यहीँ ठ्यास्स राखेको भए हुन्थ्यो
डाँडामा चिया खाँदा त कम्ती मजा आउँदो रहेछ त।
फेरि ट्रेन स्टेसन यहाँ देख्यो नि त।
त होइन।
सिङताङको धारा। होइन यसले त भेट्दैन यस्तो मसिनो बाटोमा त। यो बाटो चाहिँ यस्तो छ। ल हाम्रो पछाडि पछाडि मान्छेहरू पनि आउँदैछ। कोही चाहिँ यत्रो सानो खुट्टा मात्रै टेक्ने बाटो पनि रहेछ। रेलको लिक हेर्नुलाई पनि कति टाढा हो। Good morning.
Good morning.
उकाली ओह्राली हिजोको
ठुलो ग्रुप थियो अरे,
खुट्टा दुख्नेहरू चाहिँ आज जान्छ सर्लक्कै।
त्यहाँ वेटिङ ट्रेन हेर्नु
ए ट्रेन हेर्नुलाई यिनीहरू वेटिङ।
फेरि भएर रहेछ
150जना छ अरे
ओ my God,
waiting कि चढ्नलाई।
वेटिङ। कहाँ चढ्ने, हेर्ने मात्रै।
चढ्यो भने त हाइल्यान्डर उता स्कटल्यान्डतिर पुग्छु नि अर्कै ठाउँमा।
यो चाहिँ मेनली चाहिँ यहाँ पार्क गरेर जाँदो रहेछ क्या, आउँदो रहेछ क्या,
तर हामीलाई चाहिँ धेरै हिँड्नु मन लागेर परै पार गऱ्यो।
परै पार्क गरे। किन भन्नु चाहिँ ल हेर्नुहोस् त्यहाँबाट यो सबै ट्रेन हेर्नु आएको हो नि त।
हो नजिक रहेछ यहाँबाट चाहिँ, ऊ यहीँ रहेछ।
अनि पार्किङ चाहिँ कहाँ भन्दा यहाँ पार्क गऱ्यो जम्मै त्यहाँ आउँदो रहेछ।
धेरै हिँड्नु मन लाग्ने भएर हामी चाहिँ खुट्टा तङ्ग्राउनु पर्ने थियो।
ठिकै भयो हामीहरू, नवरी हामीहरू जस एटलिस्ट
एकदम धेरै दुखिरहेछ हिजो 9 घन्टाको यात्राले।
हामीले
यहाँ हो नि त सानो
अँ कार पार्क। अँ
Okay let's go.
यहाँबाट हो नि त अहिले होइन, अब यो यता कार पार्क छ कहाँ अहिले कम्ती लामो बाटो छ त यहाँबाट।
आउनुहोस्।
ल अर्को जङ्गलमा पनि बाटो आउने यस्तो यस्तो ल राखिदिएको है। चिमा टेप ट्याप।
तर हामीले गाडी त्यहाँ पार्क गरे भए चाहिँ यो चाहिँ हिँड्नु पाउँदैन थियो, मिस गर्यो।
हो नि,
यस्तो त
हामीले यो मिस गरेन।
यस्तो
मलाई चाहिँ यो ल्याउनुहोस् हजुर। ओके बोल्दै नबोलिकन चाहिँ मान्छे
ओके ल यही ठाउँ हो हामी हेर्न आउनु खोजेको। कति टिभी मात्र हेर्ने यसो आज चाहिँ यसमा आएको। यो ठाउँको नाम चाहिँ यहाँ लेखेको छ मोबाइलमा। यस्तो यी हेर्नुहोस् यो ठाउँ है हजुर। यो चाहिँ यो है हजुर। यहाँ चाहिँ अब ट्रेन आउने बेला भएको छैन। ट्रेन आयो भने चाहिँ
अहिले ट्रेन आउँदाखेरि
11:21तिर मात्रै आउँछ यहाँ। Beautiful place. ल आउनुहोस्। ल हामी चाहिँ आज यो ठाउँमा आइपुगेको छु। हाम्रो टार्गेट थियो यो टिभी र कता कता मात्र देखिरहेको थियो।
एडभर्टाइजमा बेसरी देखेको ठाउँ स्कटल्यान्डको
आज चाहिँ हाम्रो प्रत्यक्ष हाम्रो आँखाले चाहिँ मजाले हेर्न पायो यो हजुर। ल
हजुर
हेर्न पायो हजुर। अब ट्रेनलाई वेटिङ है।
हेर्न पाइयो।
10:45मा ट्रेन एराइभ।
ट्रेनलाई वेटिङ
आहा, छल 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 पानी। ल हेर्नुहोस्, ब्युटिफुल। यस मान्छे त थुप्रै छ क्या हो। ए राम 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 राम, कति बजीदेखि मान्छे बस्यो हो पाखैभरि मान्छे।
यहाँबाट त राम्रो देखिन्छ होइन। के हो
ओ कति धेरै।
मान्छेहरू जहाज यो यति हेर्नलाई अब जहाज कुद्नलाई हेर्नलाई
मान्छेले ठाउँ ठाउँ गर्दैछ, ठाउँ छान्दैछ।
रेललाई कुरेको
45को 1 20
हो, कुरेको कुरेको यहाँ पाखैभरि मान्छे हेर्नुहोस् है। रेल हेर्ने मान्छेहरू पाखैभरि छन्। यहाँ पल्लो भित्तामा पनि बसिराख्नु भएको छ। ट्रेनलाई कुरेको हामी चाहिँ आउने आउने बेला भयो। फाइनली ट्रेन चाहिँ आउँदैछ।
त्यहाँ छुस हुने बेला फोटो खिचेँ मैले सेल्फी।
हस् हजुर, हस् है, हस्।
त्यहाँ धुवा हाल्छ नि त।
ल ट्रेन कमिङ कमिङ कमिङ। भुस्मेरो चाहिँ खत्तम पारेको। ल ल ट्रेन हेर्नु र यहाँ हेर्नुहोस् है मान्छे भित्तैभरि। उहाँ ठिक छ, उतैको खिच्नु। ए आम्मामा, खोइ त यहाँ त धुवै फालेन त,
अब फाल्छ
धुवो फाल्यो।
त्यो मुभिङ स्लोली, बिस्तारै गर्दैछ।
मान्छेले भिडियोहरू फोटोहरू खिचोस् भनेर होला है। अथवा भुस्नेले मार्यो हो, भुस्नेले मार्यो।
Smoke smoke smoke.
ऊ सुसुसु बनायो। ल ल ल, धुवाँ फाल्यो, धुवाँ। ऊ धुवाँ फाल्यो, खिच न माइको। ल भिडियो खिचेको म हिँड्दा मात्रै गर्छु है। बिच बिचमा रोक्दै यो धुवाँ बुङ बुङ फाल्दो रहेछ, हामीले हेरोस् भनेर होला। बुक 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 ऊ ऊ ऊ ल ल ल, यस्तो यहाँ सेल्फी
त्यति मन पाएन।
भिडियो छिटो। ल
हो
स्टप गर, अगाडिबाट खिचिस् न।
हो,
लगाउने त हामी मात्रै रहेछ। सरको हो कि ट्रेन हो? ल ल, बाई बाई।
ओ बाई बाई गरेको थियो मान्छेले। ओहो, That's it.
ल, okay, please, up to you, up to you, up to you. Thank you. ल, सबैजना ट्रेन हेर्नको लागि यतिजना मान्छे रहेछ कि आमा, उता पारी भित्तामा झन् कति धेरै हो मान्छे, सबभन्दा पछाडि रहेछ धेरै मान्छे त।
आमामा, तिमी जाऊ त खिचेर ल्याउन है।
यति हेर्नुको लागि मान्छे त ओ हुन कति धेरै मान्छे हो। ए रातै हो, ओ my God, यहाँबाट पो रहेछ त धेरै मान्छे त। ए भगवान्, कति धेरै मान्छे हो यहाँबाट छर्लङ्गै। ओहो, मान्छे अघिको ट्रेन हेर्नु यति धेरै हेर्नुहोस् त। ल जे होस्, ट्रेन हेर्ने एम पनि हाम्रो पुरा भयो।
तपाईँ दुईजनाको मात्र खिचौँ न फोटो है, तपाईँ दुईजनाको मात्र फोटो खिच्नु।
अब यहाँबाट चाहिँ हामी
हो यो मान्छे दामी आएको थियो। ल।
ए जन्ती हो यहाँतिर त लोत्तु तुत्तु तुत्तु गइरहेछ, त्यति टुवा कति सेकेन्डको हेर्नको लागि। ल जन्तीहरू नि सबै दुलैनीले लगेर गइसक्यो। हामी अब बाटो लागौँ है त फर्केर फेरि अर्को ठाउँमा जाऊँ। अनि यस्तो छ है ढुङ्गा खच्याक्क होला। ल है यहाँ
I think this is the good point.
यस्तो धुवा त खै त अघि त सरर फालेन के अरे, यहाँ त देखाएको छु।
त्यही दिन यो धुवा धेरै फालेन नि हनुमान।
Back to another place. अर्को ट्रेन आयो। यो चाहिँ मुन्डले ट्रेन रहेछ, मुन्डले। हजुर,
अर्को आउँदैछ, अर्को आउँदैछ, अर्को आउँदैछ, अर्को आउँदैछ।
ऊ त्यो चोकमा जाने अब।
अब धुवा आउने फाल्छ, यतापट्टि देख्दैन कि।
एकदम राम्रो फुल कुदेर आयो, 35 कुदेर आयो।
खुट्टा आयो होइन, खुट्टा दुख्यो हिजोकोले। 16 किलोमिटर अप एन्ड डाउन भएको यहाँ।
छल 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 सुनेको, तर कहाँबाट आयो आयो कुवामा। पानी मुहान त कता हो कता हो। ढोक्रे फुल भन्ने कि घन्टी फुल भन्ने हो, क्या दामी, ब्युटिफुल।
जङ्गलमा यतिकै राम्रो भइरहेछ
यो चाहिँ स्कटल्यान्डको भटमास,
स्कटल्यान्ड
भटमास।
लेकाली भटमास,
लेकाली भटमास।
हाम्रो नेपालमा चाहिँ भुइँमा फल्छ, यहाँ चाहिँ ल रुखमा फल्दो रहेछ है।
स्कटल्यान्डको लेकाली भटमास।
लटरम्मै फलेछ गाँठे, पाक्नु चाहिँ बेर बेर लाग्ने रहेछ, पाक्नुलाई टाइम लाग्छ।
बहिनी छोड्ने होइन यो,
हजुर ओइ हो र,
यस्तै हुन्छ छोड्ने,
खोइ म त ठोट्ने चाहिँ चिन्दिनँ है।
यस्तै हुन्छ कि यही हो नि।
हेर्नु ठोट्ने। हामी त रेल पनि चढेर आयौँ होइन दाइ, चढेको जस्तै हो, हिँडेर आयो, टाउकोमा बसेर आइपुग्यो है कार पार्क। अब फेरि अर्को ठाउँमा let's go let's go सोपमा जानु। चाहिँ के को भट्टी रहेछ,
यो चाहिँ
कति ठुलो हौ।
यदि तपाईँलाई टी खानु मनपर्छ भने
ए ओ दिदी, सिङ्गापुर ब्याग त यहाँ रहेछ गाँठे। अघि त्यहाँ चाहिँ नेपालीको थियो, यहाँ चाहिँ सिङ्गापुर ब्याग रहेछ। यत्रो पुटुङ्गेहरू।
7 पाउन्डहरू
आमा दोकान त कत्रो ठुलो यार।
हनी।
आहा हनी पनि रहेछ। ओ कस्तो राम्रो ह्यान्डिक्राफ्ट। ल हामी कुन डाइरेक्सनमा जाने हो पाइलट अब?
के हो बाब्रे, थर्काएर बोलेको यार, मलमल गरेर बोल्नुपर्छ नि त यार, कस्तो खालको। ल एनिवे हामी अब यहाँ अब रेललाई भिजिट गऱ्यो।
अनि कान सुन्दैन होला भनेर नि हौ। ऊ त्यहाँ अगाडि अगाडि
अब हामी चाहिँ यहाँबाट 200 के अरे 272 माइल्स अवे छौँ। यहाँबाट 3 घन्टा चन्जुल लाग्छ। अब त्यो ठाउँ चाहिँ हामी चाहिँ ओल्ड म्यान अफ स्टार भन्ने ठाउँमा जाने हो। त्यहाँ चाहिँ त्यो ठुल्ठुलो ढुङ्गाको चुचुहरू भएको ठाउँतिर जाने हो। ल नेपाली भाषामा सिधा भन्दाखेरि, इङ्ग्लिसमा त के हो के हो इङ्ग्लिस
गाडीलाई हेर्ने, मलाई चाहिँ हेर्ने होइन है।
तिमीले नि हेर्नु पऱ्यो, रिसाउँछ अनि
फेरि साइडबाट छेडेर आइहाल्छ।
साइडबाट फेरि दिन्छ फेरि हनुमानले।
आमामामा।
ल हेर,
कति खतरा देखाउँछ।
ओहो दाइ त्यहाँ माथि हेर्नु चट्टान पहाड, ढुङ्गै ढुङ्गा रहेछ यतातिर नि, ढुङ्गै ढुङ्गा रहेछ त हो, पुरा ढुङ्गा।
ओहो ल हेर्नु त,
कार्मेलको कुरा अनि मैले देखेन, कार्मेलको त्यसो हुन्छ,
मैले त देखेन मेमे।
मैले देखेन।
यहाँ चाहिँ क्यु परेछ, क्यु क्यु क्यु, ऊ क्यु बोकेको लु ट्याङ्की। दामी।
प्लास्टिकबाट
माथिबाट चाहिँ चट्टान, तलबाट चाहिँ हेर्नुहोस् लेक छ है। यस्तो लेक त कति कति छेक्यो पो झन्। ढुङ्गा ढुङ्गा, वा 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 वा। रोड दामी दामी दामी। यस बाटो त खतरा रहेछ दाइ, दामी, बहुतै बहुतै अच्छा। लु मान्छेहरू पनि हामी साह्रो अच्छा अच्छा छ है।
ल रुखहरू नि हेर्नु न कत्रो रुखहरू,
लु ल हेर्नु है, मान्छेहरू साह्रै अच्छा अच्छा।
हामी त हामी नै भइगयो नि गाठे।
आहा गाँठे हो लु, रुख पनि त्यस्तै। आहा ब्युटिफुल प्लेस, ब्युटिफुल।
रुख पनि जम्मै रुख पनि तिम्रै साइजको मात्र छ यार।
मलाई त सानो भनेर साह्रै हेला गरेको गाँठे हो। ठुलो एउटा केटी छ भने मेरो बुढोको घाँटीमा झुन्डाइदिन्छ मलाई।
फेरि म झुन्डिनुपर्छ नि त फेरि।
ट्रेनको सानो लिक
सानो ट्रेनको लिक याहू। बियरको ब्यारल कस्तो चिटिक्क चिटिक्क छ, जाऊँ एउटा एउटा बोकेर लैजाऊँ। त्यो भयो ट्राफिक पऱ्यो
ए
माथितिर घरहरू कति चिटिक चिटिक क्युटी क्युटीहरू रहेछ। अहिले चाहिँ हामी ठ्याक्क I love Skype जाने फेरि आइपुग्यो। फेरिमा ठ्याक्क पारेर यो सिपमा गाडी राख्ने, मान्छे चढ्ने अनि पारी गाउँ जाने है। अब टिकट कलेक्ट गर्ने दाजुहरू कहाँ जानुभयो? गाडीहरू सबै क्युमा छ पानी जहाजमा चढ्नलाई। Welcome to Malaga ferry terminal फेरि।
ticket पहिल्यै काट्नुपर्छ।
ल टिकट भेटाइहाल्यो, अब जाने अब अर्को गाउँतिर फेरि।
28 पाउन्ड 20 पेन्स लाग्दछ बहिनी, 4 जना र एउटा गाडीलाई।
ए हो ठिकै भयो त्यसो भए त।
यदि हामी फेरीबाट जान्न र अल्टरनेटिभ बाटो गाडी कुदाएर जान्छ भने चाहिँ 2 घन्टा 30 मिनट लाग्छ होइन त्यहाँ पुग्नलाई, त्यही ठाउँ पुग्नलाई।
हजुर हजुर एक्स्ट्रा ए हो है। ल हेर
यहाँ चाहिँ यस्तो छ क्या, यताबाट फर्केर जाने हो। अघि त्यहाँ हो तलबाट हामीले उकालो लागेको थियो नि, हो त्यहाँबाट चाहिँ टर्नर भएर जाने हो, टर्न भएर जाने।
हजुर जानु भएन अनि के गर्नु त? मान्छेले खाना दिन्छ कि भनेर फुर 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 उठ्दैछ। झ्याल खोलेर राख्नु पर्छ कान्छ। यता आइज बाँदरहरू, Come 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 come, chips दिन्छु आऊ।
मलाई मिठो भएन, खानु पनि खाएको थिएन बच्चाहरू।
ल टरले लगेन मेरो मुखमा।
अब यो कति बजी जाने अरे यो?
टिकटमा छ होला।
बाटोभरि खाएको खायो खाएको खायो। के गर्ने, भोक लाग्छ नखाऊँ भने पनि। अबदेखि होलिडे हिँड्यो भने म 7 दिन हिँड्नु र 7 दिनको लागि घिउ हालेर यत्रो डल्लो डल्लो ढेँडो पकाएर बोक्छु। अर्को केही नखाने, त्यो मात्र कप्लक कप्लक अगाउने पनि हेल्दी पनि है।
ढेँडो बनाएर
पाइलट ओके।
मुखले बोलेको कि
हामी त यस्तो खाने,
त्यति मात्रै होइन, बोल्नु न।
सका पनि बापरे।
हामी त यस्तो खाने हो।
म त नेक्स्ट टाइम त ढेँडो डल्लो बनाएर बोकेर हिँड्छु।
पिङ्गल
टिकट, हाम्रो टिकट यहाँ छ, फेरीको टिकट चेक गर्ने
पिङ्कल पैसा
सोधै रिटर्न हो कि त्यो दिन
मान्छे खोइ यो खोल्नु नि ल। ए, is this return or only one way?
Just one way.
Okay, thank you so much. ल हामी पनि फेरि चढ्यौँ अब।
यसले मलाई पोजल बनायो, सिधा डाउन गर्नु लगाएर हनुमान कस्तो खालको हो।
ल अब हाम्रो गाडी यहाँ पानी गाजलमाथि सर्लक्कै राखेर हामी चाहिँ पारी गाउँतिर लाग्यौँ है, लाग्यौँ।
लाग्यो। साइकलको बाटो पनि रहेछ यहाँ, तर डिसब्यान्ड गर्नुपर्ने।
हजुर, ओ यस फेरि चढ्नु
लगाई लगाई लगाई।
छिटो हिँड है बजीहरू।
Que arriba no era mucho frío.
ल माथिको तलमा आउनु है दिदी, माथि आउनु, उपर आइए उपर। उताबाट चाहिँ घर कत्रो ठुलो घर आउँदैछ। ल छु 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 सिटहरू पनि रहेछ।
ल कहाँनिर चाहिँ अब
गधे झ्याबा हिँड्यो हिँड्यो, हामी अब हिँड्यो।
35 त
35 तल, 35।
आले आले आले
आउनुहोस् है आउनुहोस्।
यस्तो आउनु आउनु के
सुत्ने रे सुत्ने रे, छोडिदिनु ल है। के रे के रे के रे के रे के रे, हामी चाहिँ अब पारी गाउँ लाग्यौँ।
Of the whole
कोही त तलै बस्नु भएको छ के अरे। ल चिसो चिसो पो भयो त हौ माथि त। अगाडि हेर्नु नजाने, जाउँ अगाडि हेर्नु, अगाडि अगाडि हेर्नु जान्छ एक झ्याप। यहाँ साथीहरू सबैजना खाजा खाँदैछ। अगाडि जाऊँ न त, कस्तो के के रहेछ हेरौँ। अगाडिको सिन हेरौँ, अगाडि सिन हेरौँ। ल
Please ensure you have
रहेछ यहाँ चाहिँ। जुनमा पनि यति चिसो, झन् जाडोमा कस्तो होला, बेसरी जाडो छ चिसो। यहाँ अब जहाज रोक्नुको लागि रेडी रेडी हुँदैछ। ल है, आइपुग्यो आइपुग्यो। पानी जहाज ल्यान्डिङ ट्याक्कै पारेर सबै रेडी रेडी हुँदैछ ल्यान्डिङ हुनुको लागि। जोड्यो जोड्यो, छुटिँदै गयो ठ्याक्कै। अब तल झऱ्यौँ है।
रोक्दिन।
अघि हामी लास्टमा चढेको, अहिले चाहिँ जोस बिचमा चढ्न पाइयो। अब हामी पारीबाट वारी आइपुग्यौँ। आइपुग्यो सरर रेलै गाडीमा, सरर पारेर ढ्याक्क लगाएर यहाँ यस्तै बाटो बनाइदिएर
Thank you bro,
पुल तरेर अब सर्लक्कै पारेर हिँड्यौँ।
thank you bro रे।
Thank you bro, thank you bro, thank you bro.
धेरै पानी छैन।
यो बाजेले पनि हामीलाई बाटो दिँदैछ बिचरा।
बस पनि जाने रहेछ हेर्नु, बस पनि जाने रहेछ।
हो, thank you bro, thank you bro,
Thank you sister,
thank you bro, thank you bro. लो है thank you ब्रोहरू। अब हामी अर्कै मुलुकमा आइपुग्यो है।
thank you sister.
अब आजको दिनमा सल्लाह साइली
Open रहेछ, ओपन।
अझै 2 घन्टा लाग्छ होला जुन हामी ठाउँमा आज हाम्रो बसाइ
1 घन्टा 19 मिनट।
हो, त्यतिमा लाग्छ दाइ। ओहो कति धेरै मोटरसाइकल हो, साइकल मोटर, साइकल मोटर
ल हेर्नु ल, सानो सानो होइन हौ रहेछ। ल हेर्नु ल,
होइन, यिनीहरूको रेसिङ रहेछ क्या हौ।
रहेछ।
के को रेसिङ
लो रेसिङ जस्तै ल।
उनीहरूको ग्रुप होला नि।
अहिले? ल कुन साइडबाट आएको हामी? परतिरबाट आएको कि?
हामी त कहाँ उताबाट हो, हामीलाई पजल नबनाउनु ड्राइभर, टेस्ट नलिनु धेरै। दाहिनेपट्टि समुद्र, अझै दाहिनेपट्टि हेलिकप्टर चढाउने अझै ड्राइभर त होइन, पाइलट पो त हौ, बिर्सिरह।
ऊ त्यो गाउँ गाउँ सेतो गाउँ गाउँ भएको ठाउँबाट आएको।
ड्राइभर मान्छेले अगाडि गाडी हेर न यार, बाटो सर्लक्कै पारेर चाहिने जो आइपुग्यो है।
ड्राइभरले फ्रान्स बेल्जियम
Nearly nearly we are nearly our destination.
उयो हाम्रो कसो अगाडि।
पक्का पक्का यो चाहिँ ठुलो फाँट आइपुग्यो। लु दाइ देख्यो, मैले त देखिसकेँ त्यो ढुङ्गा,
लु अब त्यहाँ पण्डितले देख्यो, सित्तिकै देख्यो,
कसम हो कि ऊ त्यो
सित्तिकै रुख हो त्यो हनुमान, के को होइन।
होइन होइन होइन, मैले मेरो आँखा एकदम क्लियर छ। ल ल देख्नुभयो दाइ?
अनि फोन गर्नु, फोन उठाउनु।
ग्यालेरी एन्ड ठल्ला टल्ला डुल्ला होइन, इङ्ग्लिस त इङ्ग्लिसै हो। यो के अक्षर लेखेको हो कि स्कोटिस भाषा लेखेको यार,
होइन, अलिक फरक रहेछ,
त्यसरी भएन,
अलिक फरक रहेछ यो ठाउँ, भाषै फरक छ।
फरकै छ त नि। पोर्ट राइट
उनीहरूको भाषामा राख्यो।
कोललाई कोयल मेन रोड आइपुग्या।
उनीहरूकै भाषामा रहेछ।
ल है जे होस्, घरहरू चाहिँ कस्तो कस्तो हो त,
घर मुनि खेच्दा ठिक्क ठिक्क हुने रहेछ।
सानो के
मलाई नै ठिक्क हुँदो रहेछ, सानो सानो चिटिक्क चिटिक्क हो।
अलिक सानो
I love this house
लिप्दा पनि खोइ के लिपेको यस्तो।
हो नि।
हेर मेरो मम माइसाब ब्युटिफुल भ्यू।
वाउ, दामी दामी।
सपनामा
सपनामै छ कि विपनामा छ I don't know.
सपनामा छ कि विमानमा छ उडेर पर्छ पहिला लाउरे घरमा हट भन्दा बन्दुक चलाउँछ उता
छाँगा ओभर there.
Pedestrian क्रसिङमा छ।
छाँगा आयो, छाँगा आयो। छाँगा देखेको थियो खोल्सामा। यस छाँगा, छाँगा
वाह क्या मजाको डाँडा देख्यो।
हो, सिवै छ हौ ठाउँ त। ल
सोफा वेदर चाहिँ फ्यान्टास्टिक है।
हो नि, वेदरले साथ दियो हो हामीलाई।
सबै सबै फ्यान्टास्टिक।
फन्टास्टिक फन्टास्टिक ब्युटिफुल। हिउँले पुरा खाइदिएछ कि हो चुच्चोहरू,
त्यो अस्ति हामी के भन्छ लेक डिस्ट्रिक्ट घुम्न आयो नि दाइ, त्यो बेलाको वेदरमा आएको भए यतातिर पुरा फुल फुल्थ्यो होला
सेतै छ त हो। ल
पनि नुन बनाएर
पक्का हो नि। ल है यस्ता यो कुन्टुलुङ्गे ढुङ्गै ढुङ्गो, रोडै रोडको बिचमा रोड। यस
ढुङ्गा ढुङ्गा।
लाग्यो दाइ। एकदम मनाउने
घर त साह्रै सानो होइन,
सानो छ घर, घर सानो हेर्दा त
इङ्ल्यान्डको मान्छे भन्दा कन्जुस अरे
कोठा पनि सानै बनाउनु।
होइन हो।
यो टोलीले।
म त यो इङ्ल्यान्डको मान्छे भन्दा नि स्कटल्यान्डको मान्छे महा कन्जुस लाग्यो। इद्री इद्री अन्डा जत्रो घरहरू यार, त्यत
मान्छे चाहिँ फेरि ठुल्ठुलो,
मान्छे ठुलो यार।
म जत्रोलाई मात्रै हुने रहेछ यो घर त यार। सानो सानो भुरा घरहरू। वाउ, फेरि घाम त लाग्यो त हो।
ल स्कटल्यान्डमा आएर यति मजाको घाम पाउनु भनेको
ब्युटिफुल ब्युटिफुल, भाग्यमा लेखेको रहेछ।
खप्परमा लेखेको नि भाग्यमा।
के अरे ओके। हलिडेमा आउनुभएको गाडीहरूको धेरै यहाँ चाहिँ क्याम्पिङ एरिया रहेछ, क्याम्पिङ एरिया रहेछ, क्याम्पिङ एरिया। यो होइन स्ट्याचु पनि छ त ऊ त्यहाँ त, गोर्खाली जस्तै देखिन्छ त दाइ।
खोइ त्यस्तै छ होइन होला, यहीँको होला।
ऊ तपाईँहरू जस्तै। वाह वाह वाह, यी यहाँ वाकिङ एरिया दामी रहेछ यहाँ पनि।
यहाँ पनि
क्याम्पिङ एरिया, क्याम्पिङ एरिया। अब एकजना त फेरि हाम्रो त
हेर्नु त कति आनन्दको रोकेर रोकेर बस्ने ठाउँ।
सपना देख्दैछ हाम्रो दिदीले। कहाँ ट्राफिक रहेछ ल, ट्राफिक परेछ हौ, फुल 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 त जताततै पक्का ट्राफिक परेछ ल।
ट्राफिक परेछ हौ। ए फुल फुल भए त
यति धेरै पनि होइन हो नि।
कहिले कट्नु है घर, यति धेरै गाडी।
हाइकिङ जाने टोलीको त साह्रो व्यस्त रोड चाहिँ।
गल्फमा आइपुगेछौँ।
लो हाम्रो आजको बेसाई सेन्टरहरू आइपुगे जस्तै छ।
के हो यतातिर लुगा चम्चा?
गल्फमा चाहिँ एक
के हो यो? ऊ ओम नमः शिवायको टोली।
के त
अब त हेरिस जाने ठाउँ चाहिँ यता, यहाँबाट जानुपर्छ, बुक गरेर जानुपर्छ।
पेरिस जाने ठाउँ कता अरे? यता यताको। ओके,
होटल त छोड्यो हामीले, होटल छोड्यो, अब भरे आउनु यहाँ आउनुपर्छ।
होटल हाम्रो छोड्यो, हामी
जो धेरै टाढो छैन, 15 मिनट 16-17 मिनटको बाटो,
डाइरेक्ट हाइकिङ रहेछ दिदी। फेरि खुट्टा तताउने भयो हाम्रो।
ओके,
16-17 मिनटको डिस्टेन्स छ अब कार पार्क पुग्नु।
अब काट्नु
हाम्रो फेरि खुट्टा हिजो 9 घन्टाले, आज बिहान।
त्यहाँबाट फेरि
आज म एक माइल मात्र कुदाउँछु, हिँडाउँछु।
Are you sure?
यस हजुर।
यहाँनिर
ठिक छ, हाम्रो हिजोको ठिक पार्नुपर्ने छ नि त, आज नै हिँडेपछि पो बल्ल ठिक हुन्छ त। लु हाम्रो गाउँ आइपुग्यो आजको।
आइल्स अफ स्काई।
हाइकिङ त अलिक
आइल्स अफ स्काई आइपुग्यो आइपुग्यो आइपुग्यो।
सबको हेर न झलक।
पुन्ट्यो पुन्ट्यो घर भाइ, साँच्चै नै। This पुन्ट्यो घर लाइक मी।
दोकान त कति रहेछ,
कति रहेछ दिदी? होटल दोकान जब त रहेछ टन्नै भरे।
बुक सोप
हाइकिङ गएर आएर
डेनमार्कको गाडी पनि यहाँ रहेछ।
यो स्ट्रिटतिर डुल्नुपर्छ। बन्द पो हुन्छ कि हो दिदी हामी फर्किँदा त?
सबै बाहिरको मान्छे।
त्यति साह्रो लक बन्द त नहुनु पर्ने। टुरिस्ट सेन्टर रहेछ।
ल दाइ, finally we are arrive
Nearly, not arrive, not arrive, nearly, nearly.
Yes, we are right.
nearly.
त्यहाँ अब यहाँबाट ढल्नु ढल्नु लाग्छ, त्यहाँ पुगेपछि त त्यो पुग्नु ढल्छ।
I love Skype. चुचु चुचु ढुङ्गा आइपुग्यो है। अब देख्नमा त नजिकै देखिन्छ के, पुग्नलाई चाहिँ गाह्रो गाह्रै छ यार। हेलो लामाजी, यो माथिको चुच्चे ढुङ्गा चाहिँ कसरी फुट्नु गयो? यसरी चुचो चुचो कसरी भयो?
यो उहिले जमानामा दलाई लामाभन्दा पहिलाको लामा म पऱ्यो होइन, दलाई लामा भन्दा पनि पहिलाको लामा म त्यो बेला रिस उठेर दोर्जे कि दोर्जे ड्याङ्गै फालिदिएको, त्यो छताछुङ्गी म फुटेर त्यसो
पार त होइन, चट्टान फुटेर यस्तो चुचो भएको रे ल है। यहाँको मेरो गुरुजीले त्यसो भन्नुहुन्छ ल। याहो, चिसो छ भाइ, बेसरी चिसो। पार्किङ आइपुगेको जस्तो जस्तै छ त। हामी चाहिँ पार्किङमा आइपुग्यो,
Motor home.
माथिबाटै आउँदो रहेछ भन्नु चाहिँ।
पार्किङमा आइपुग्यो, पार्किङ। कति धेरै साँच्चै नै हेर्नु है, यो माथिको चुच्चे ढुङ्गा हेर्ने गाडी कति धेरै, इतना धेरै मान्छे कति धेरै। My God, ठुलो बोटहरू ल्याइरहेको छ। ल साह्रै धेरै रहेछ मान्छे त। ल यस्तो ढुङ्गा हेर्नुले मान्छे आउँदो रहेछ हौ किसिमै।
तिमी नि हौ
ढुङ्गा त नेपालमा जति नि हेरेको हो, तर के गर्नु अब, तै पनि हेर्नु मन लाग्छ, हेर्नु मन लाग्छ क्यार्ने यो आँखाले।
यसो अर्को ढुङ्गा हेरेको थिएन
हाम्रो अब खाजा खाने टाइम भयो, रेस्टुरेन्ट पछाडि
म यो च्यात्छु, पहिला च्यात्छु। एउटामा चाहिँ आलेलाई उ गरेर
यस्तो यस्तो चाउचाउ खाएर अब चाहिँ माथि डाँडामा चढ्नु जाने हो।
डाँडामा चढ्ने।
चुच्चो ढुङ्गाले घोच्छ कि क्या हो भनेर हामी बलियो भएर जाँदैछु।
ल यो यहाँ लगायो
बज्यो चौछ चम्चा
आना सम्ला ढाका नाकाला सम्ला नाकाला फुम।
हेर्नु है। आलेको चाहिँ उता हातमा दिनु त एकछिन। आले यो
खोल्यो।
ल
ए चिउरा हाल्नु पाए त दामी हुन्छ।
ल है, हामी चाहिँ अब
फुलेर यत्रो ठुलो हुन्छ। चिउरा त यहीँ छ नि।
बिहान खाएको चाहिँ गयो, कहाँ गयो थाहा छैन।
खै ल्याउनु भाउजू, म त चिउरा हाल्छु।
गाडीमा हिँडे पनि भोक लाग्दो रहेछ।
यो झोला उचाल्नु चाहिँ
अहिले मिमीमा तातो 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 पानी हालेर हामीहरू चाहिँ यहाँ गाडीभित्रै रेस्टुरेन्ट
लु
ए दामी हुन्छ, Thank you.
बनाउँदैछु। बाटोमा अब कहाँ रेस्टुरेन्ट खोज्न जाने होइन। चेयर्स दाइ, ल चेयर्स,
खोज्न जाने our inside car.
lemon पनि छ हामीसँग त,
लेमनदेखि एभ्रिथिङ है। ल एउटाले त फेरि
ल हेर,
सेन्सबरीमा किनेको।
ए आमा चिउरो पनि पो मिसाउने।
मेरो नेवारी साथी थियो, त्यसले पठाइदिनु भएको रहेछ।
ल सुप,
हाल्ने अलिकति हाल्ने चिउरा हाल्ने।
वाउ दामी। ल अब हामी माथि उकालो चढ्नुलाई रेडी। टोपी पनि चेन्ज म त अब
अच्छा म चक्कु त
I don't know कहाँ फुकाल्नु भएको थियो र कहिले हरायो। माथिको माथि देख्दै भएको डाँडा चढ्नुको लागि यहाँ हेर्नुहोस् है।
यो चाहिँ पहिला यो के अरे वज्रयानी के के गुरुहरू चाहिँ रक्सी लागेर झगडा परे बेला चाहिँ बदाबुङ्ग पर्ने थियो, यस्तो भएको रहेछ।
कति घन्टा लाग्छ हामी माथि उक्लिनु?
45 मिनट्स अप है।
गाइडले खालि सुल्टो कुरै गर्दैन, उल्टो उल्टो मात्रै बोलिरहेको छ। यस्तो गाइडले त पैसा नतिरेको त्यही भएर मैले एक सुका पनि दिँदैन म।
त्यस्तो म
हिजोको 9 घन्टाको तल माथिले खुट्टा भने खन्चे खन्चे भइरहेछ होइन
अहिलेसम्म 771 माइल्स कुदेको छ है।
बल्ल। हजुर
यस्तो ड्राइभर पाउनु भनेको
फ्रीमा त्यो पनि।
नमिठो।
ल यस्तो यस्तो टोपी लगाएर जानुपर्छ माथि त एकदम चिसो छ, चिसो चिसो जाडो यो ठाउँमा।
लोना यो ठाउँको नाम
माथि डाँडा पुग्दा कस्तो होला। ल है त हामी चाहिँ अब बल्ल हिँड्नुलाई उकालो चढ्यौँ है त, उकालो सुरु।
पर्दैन, यो त खेपा खुई हो, यो त खेपा खुई, हामी त पर्दैन।
हजुर उकाली ओह्रालीहरूमा। ल अब यस्तो ढुङ्गाहरू हेर्नुको लागि हामी उकालो चढ्यौँ। त्यहाँ त गेट पनि पो रहेछ त, बिचरा बाजे त। Thank you, thank you so much.
नजानेको ठुलो घाँस होइन।
हजुर बाटो दुईतिर छ हेर्नुहोस्, गाइडहरूले अलिकति इन्फर्मेसन राम्रो गर्नु।
एउटा यताको बाटो चाहिँ सिधै ठाडो, उता चाहिँ यस्तो गएर यस्तो पुरी पुरी हुँदै
यो चाहिँ घुम्ती
यो हामी यसरी जाने दाइ, यसरी जाने, उताबाट आउने।
जाने। ओके
ओके
भरे यो त ठाडो हुन्छ, ओह्रालो झर्न गाह्रो पर्छ।
ओके ओके।
छोरी ल भाइ,
कार पार्क छोडेर हामी 2-3 कदम चाहिँ बल्ल हिँड्यो।
लापरवाही
तिमीलाई थाहा छ त भाइ, अब कति उयो छ भनेर।
यो फुललाई चाहिँ
ल
स्याहार गर्नु नहुने रहेछ। हेर्नु त कसले स्याहार गर्छ यिनीहरूले, यसरी राम्रो भइराखेको भए।
अचम्मै हो त रहेछ त साँच्चै।
घरमा रोप्नु नि त है। यी ऊ पानी पुगेन रे के रे, यसलाई कसले पानी हालेछ, कसले चाहिँ मल हालेछ।
म अहिले फोटो पठाइदिन्छु।
यति राम्रो फुलको यसको छानामा त हेर्नुहोस् है, एउटा गोर्खाली दाई, गोर्खाली दाईको गोर्खा हेटको पछाडि यस्तो राम्रो ढुङ्गा।
गोर्खा हेड।
ल
आमामामा मान्छे हेर्नु माथि।
अन्त नि टन्नै पो रहेछ हौ। यताको चाहिँ पुरा 1 घन्टा मात्रै रहेछ। उकालो चढ्ने 1 घन्टा,
Where I had like what I thought was like.
तल झर्ने 1 घन्टा। तल त 1 घन्टा लाग्दैन होला, हामीले हिजो 5 घन्टा उकालो चढ्दा तल झर्दा 3 घन्टा लागेको थियो भनेपछि गुर्र कुद्छौँ हामी। ल
हाम्रो छिमेकी ठाउँ पनि त
हो नि, हाम्रो छिमेकीहरू रहेछ पछाडिको।
तर कस्तो स्कुलतिर जस्तो देखिने है, स्पेनतिर जस्तो कि, स्पेनतिर जस्तो देखिने कि होइन।
हजुर होला।
उकाली बाटो
उकाली ओह्राली चढेर हामीहरू
उकाली चढौला
ओह्राली झरौँला, सात भन्ज्याङ चढे तरे पनि
तिम्रै सासले हामीलाई दिएन।
साथ। अघि जाडो होला जस्तो भएको थियो, अहिले त गरम भयो। यो पानी सलल बगेको देखेर नि साह्रै आनन्द आउँछ क्या, थाकेको जस्तो फिलिङ नहुने आनन्द अचम्मै। यता हेर्नुहुन्छ भने तालहरू देखिनुहुन्छ। हामी यतिको बल्ल यति चढ्दैछ। ल उ त्यो एउटा भन्ज्याङ काट्यो। यहाँबाट पनि भ्यू त खतरा देख्दो रहेछ। दुईजना दोस्तहरू पनि भिडियो खिच्दैछ। गर्मी भएछ दाइलाई फेरि दुईटा दुईटा म्याप हेर्दै हो गुरुजी।
अनि हिमालमा लाउने चिज लाएर हिँडेको छ, हिउँै परिरहेको छैन।
है हिउँै परेको छैन, खत्तम। यहाँ त सिमसाग लपक्कै हुनुपर्ने क्या खास, यस्तो सिमसिम पानीमा त नरहेछ त सिमसाग त। चिसो भएर के हो, सिमसिम पानी कान्छी नानीहरू
ढुङ्गा हेर्दाखेरि स्टोन हेर जस्तो रहेछ, सानो एउटा
हो र। Are you sure त्यत्रो चुरे पहाडलाई चाहिँ तिमीले स्टोन
होइन,
होइन भन्नु, त्यो भोलि जाने भन्ने ठाउँ है।
एज भन्नु मिल्छ?
भोलिको चाहिँ,
ए यस्तो छ कि,
आजको होइन भोलिको।
ओके दाइ, भोलि थर्सो जाने प्लान हो कि क्या हो?
यस्तो छ।
कति घन्टा लाग्छ यहाँबाट?
यहाँबाट
5 hours, 5 hours,
5 hours अरे।
5 घन्टा पो रहेछ अझै।
205 hours।
मलाई 3 आवर्स जस्तो भनेको।
हो
5 घन्टा जानु, 2 घन्टा जति घुम्नु, आउँदा 5 घन्टा।
5 घन्टा, 5 घन्टा।
वाउ,
यस्तो छ,
क्या साह्रो होइन?
यस्तो छ।
उडेर जाउँ कि गुडेर जाउँ त? उडेर ल है।
अब भरे हेर म हामीलाई बाइक 2 घन्टा 2 नाइटलाई
सम्धीहरू कति ठुल्ठुलो हो, पुरा चुवाचेको बेली पुरै जिउभरि टालेर हिँडेछ बिचरा।
नाइटको हामीलाई रिटर्न
सोल्टिनीहरू किधरका हुन्? फिर्ता गरिदिए पनि हुन्छ नि। ल कति राम्री राम्री नानीहरू हुन्।
ल है, अब के अरे कुकुरको हड्डी खायो भने यस्तो हुन्छ अनुहार।
छिमेकी देशतिर पो जस्तो छ त होइन।
हिजो बेलुका दलबहादुरले उहाँ कुकुरको हड्डी त्यो खुट्टाको चाहिँ सुप खाएको थियो, त्यही भएर आज तङ्ग्रेको। हेर्नु त कति राम्रो भएको, हामीले त खसीको खाएको के अरे।
जिउमा त ड्याम्रो सार्यो के हो
ल भ्यू त तलको राम्रो देखिरहेछ अहिले चाहिँ।
राइनी केटी यता छेउमा रहेछ,
रानी केटी
त्यसै छ कि
हो।
नारायण दिदीको छोरी जस्तै देखियो बरु। कुन चाहिँ
यो छ नि, यो पिँढीको भाँच्यो, यो पनि यो।
कुन चाहिँ यो फुल
त्यही त, यही त हो नि स्कूल
अनि बाहिर बाहिरको त्यो काँडा फाल्ने, भित्रको यस्तो मिठो हुन्छ।
है है हो, त्यही हो स्कूल फ्लावर, स्कुलको नेसनल फ्लावर
यसको खान्छ र यो?
हो।
लु यहाँको चाहिँ ढोका चाहिँ ठाउँ ठाउँमा रहेछ, गाई बस्तुहरू तलमाथि नजाओस् भनेर होला। ढङ्ग नभएको बुहारी फेरि हात च्याप्लाई,
बुहारी को होला जस्तो
ढङ्ग नभएको बुहारी।
यस्तो नाक भएकोलाई बुहारी भन्छ।
हजुर छुच्चो ढुङ्गा आइपुग्यो है अब।
रुख त कति धेरै मरेको
ओ झन्डै लडेको हो दाजु। तरुनीहरूले हेरेपछि त्यस्तै हुन्छ बाजे। आँखा यतातिर लाग्यो नि त, यता यो सर्लक्क परेको साइनीलाई त्यहाँबाट चिप्लेरी खेल्यो कि। रुख त सबै मरेर रहेछ नि त। ल यस्तो पो हुँदो रहेछ हिउँ पर्ने ठाउँमा त।
काटेको होला हौ बहिनी, कि के गरेको?
रुख सबै काटेर सेतै ठुटो बनाइदिएछ ल, हिउँले खाएका हुन्। यहाँको त उकालो त साह्रै ठुलो त होइन, अघि जाडो भयो अहिले चाहिँ गर्मी। यो चुच्चो मासालाई यो भर्खरै यहीँ देखिन्छ तर पुगिँदैन त हौ। यहीँ रहेछ ढुङ्गा, यही हो यही हो कि हो दिदी, मान्छेको नाक जस्तै छ त। दोस्रो भन्ज्याङ आइपुग्यो अब, दोस्रो भन्ज्याङ बल्ल
Everest base camp.
हो नि। हामी सेकेन्ड भन्ज्याङमा आइपुग्यो। नजिकै देखे पनि पुग्दै नपुग्ने के, जति हिँड्यो पनि दङ खाएँ म त,
1819मा चाहिँ उ गरेर यो सुरु गरेर 206 वर्ष भएको छ, ए 207 वर्ष भएको छ, ए 206 वर्ष।
धेर भएको छैन रहेछ।
धेर नभएको रहेछ। ल अब बल्ल तेस्रो भन्ज्याङ आइपुग्यो।
ल है।
तेस्रो भन्ज्याङ हो यो, यहीँ नाकैमा देखिन्छ तर पुगिँदैन। तेस्रो भन्ज्याङको पछि चौथो पाँचौँमा बल्ल हामी पुग्दो रहेछ। ल है यो गेट चाहिँ तेस्रो नम्बर गेट, तेस्रो नम्बरको गेटमा हामी छिर्यौँ। अब म बन्द गर्छु, खुल्ला राख्नुहुन्न।
Just a very weird place also. Yeah.
लु फेरि उकालो रहेछ। उकालोमा त प्रब्लम छैन, ओह्रालोमा हो कि अलिक प्रब्लम हुने। अब चाहिँ पक्का नजिक नजिक आइपुग्यो। यस उकालोमा नो प्रब्लम दिदी, भरे ओह्रालोमा नो प्रब्लम कि प्रब्लम? आइयामा, हिजोकोले गर्दा हामी खत्तम भएछ, बिहानकोले चाहिँ वार्मअप भयो। ओह्रालो झर्दासम्म त हामी त फिट पो हुन्छ त। अब भोलि चाहिँ कुटुटुटु कुद्न सकिन्छ। उकालो ओह्रालो कति हो कति हो। मान्छे त आइरहेछ गइरहेछ। सुरु भयो अब। चुचो चुचो ढल्लो ढल्लो जस्तो देखिन्छ, पुग्ने पनि होइन गाँठी। गर्मी भयो अब चाहिँ। कपडा खोले जाडो हुन्छ, कपडा लाए गर्मी हुन्छ। कहाँ हाम फालौँ त हौ। उफ, ए यो त पहिरो लाग्ला भनेर यसरी जाली लगाएको रहेछ सेतै। ठ्याक्कै लगाएर हामी चुच्चोमा पुग्न लाग्यो अब।
पुग्न लाग्यो, पुग्न लाग्यो, धैर्य धारण, धैर्य धारण। हम भी आ रहे हैं पीछे पीछे। हिजो आज हाइकिङ हिँडेछ हिँडेछ आएदेखिको होइन, यसरी हिँड्नुपर्छ। अब के गर्नु, म ज्यान दुखेछ खुट्टा दुखेछ भन्न नपाई।
कसले हिँड भनेको त? कसले हिँड भनेको?
कसैले हिँड भनेको होइन कि आफ्नै रहरले हो, तर जिउलाई चाहिँ मन पर्दैन क्या, त्यसरी भन्ने जरुरी पनि छैन।
मन पर्दैन।
लाख पछि पुग्नु भएन।
लखपछि पुग्छ
हो त्यो रुखलाई हो क्या, एक रुखलाई ढुङ्गालाई हो।
लखपछि पुग्छ फेरि बोल्दैछ बाबा।
होइन, त्यो के अरे त्यो ठुलो ढुङ्गाको बिचमा त
लाख पछि पुग्नु।
हामी चाहिँ फाइनली हामी 4 नम्बरको दहमा आइपुग्यो। गेटतिर आइपुग्यो, 4 भन्ज्याङ आइपुग्यो है, 4 भन्ज्याङ, 4 भन्ज्याङ, 4 नम्बर आइपुग्यो। YouTuber, hello YouTuber man.
ऊ त्यो चाहिँ भ्यू पोइन्ट
अनि यो पोइन्ट चाहिँ के हो त? यो चाहिँ के को पोइन्ट हो त यो? हु
कुकुरहरू। हजुर कता आइपुग्नु भयो त?
हजुर
ल भन्नुहोस्।
हामी यसमा एउटा
यता फर्केर भन्नु न हौ।
ए
त्यही
कस्तो छ गीत चाहिँ लु भन्नु।
ल सुन्नु है पहिला,
कति
देखो त क्या नजारे हे।
देखो त क्या नजर।
यसरी दाइले तुम्हारे तारा प्यारे हे गर्नु दिदीलाई।
ओके
यो चाहिँ यसरी यो सबै तिम्रो हो भन्दैछ गीतले है, यो गीतमा।
ए
अनि तुम्हारी हमारी चाहत भनेपछि अँगालो मार्ने हो, नाच्ने हो सबैजना। म उसलाई नै अँगालो मार्छु। यो ढुङ्गाको चाहिँ दुईटा आँखा पनि रहेछ। यतातिरको नजारा यस्तो, मुनि चाहिँ ताल। ए यस्तो चुचो ढुङ्गा चाहिँ यहाँ चाहिँ विभिन्न छ है पहाड। वादा रहा सनम होंगे जुदा न हम, चाहे न चाहे जमाना, हमारी चाहतों का मिट न सकेगा फसाना। ल हिरो यता, हिरोलाई गीत गाइदिएको।
0 0 0
अब हिरो नम्बर 1 हिरो।
0 0
ओ गरम भयो क्या दामी यार। ओहो पक्का नेचर भनेको चाहिँ यति राम्रो छैन, यति राम्रो छैन यहाँतिर। देखो तो क्या नजारे हैं, तुम्हारे जैसे प्यारे हैं।
तरिकाले बेस भएर छ
ढुङ्गा पनि फेरि के कस्तो कस्तो तरिकाले बसेको नि त।
बहुत बहुत हावा पनि चल्दैछ।
तर त्यो ढुङ्गालाई चाहिँ कसरी तिनीहरूले
ओहो सो ब्युटिफुल, सो ब्युटिफुल।
चाहिँ पक्का फ्रेममा
हाम्रो यहाँ फोटोग्राफरज्यूको एक्सन हेर्नुपर्छ, खतरा देखिनुहुन्छ। ओहो हो ल ढुङ्गाको चुचो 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 ढुङ्गा हेर्न आएको, अब आँखा दुख्ने गरी हेर्ने हो। वादा रहा सनम। ऊ त्यो भन्ज्याङमा जानै छ, अब लास्ट भन्ज्याङ उता। होंगे जुदा न हम।
एक्सिलेन्ट।
Go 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 go.
है हाम्रो सानो
ल टिकटकहरू बनाउँदैछौँ, टिकटक। यस
आस्याङ आङ्गीको चाहिँ नि दुईजना फिल्म सुटिङ है, भिडियो सुटिङ।
पख्नु है, तर पनि एकचोटि हेर्छु फेरि।
ए कता हौ?
अब हाम्रो यहाँ भ्यू पोइन्ट पुग्न लाग्यो यो ठाउँबाट। अनि हाम्रो नजर चाहिँ यता लाउनको लागि साह्रै ब्युटिफुल प्लेस छ है हजुर। हो पुतली त्यहाँतिर नक्कली
टिकटक बनाउँदै हिँडेको हामी त, टिकटक के बनाउँदा हे हम।
टिकटक बनाउनु बनाउँछ आमामो,
साह्रै राम्रो अच्छा, लेकिन त्यहाँ हेर्नु त यस्तो दामी, दामी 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 दामी।
जहाँ गए नि उ नगरेर हल हिँड छिटो माथि।
हल्ला गर्नुपर्छ यहाँ, सुनसान भयो क्या, सुनसान भयो। ल यता फर्कौँ त हामी दुईजना, यसो खिचौँ न त। पछाडिको भ्यू देखाउनुहोस् हजुर, के छ हजुर? परको ढुङ्गा चाहिँ यहाँबाट दामी क्लियर देखिँदो रहेछ। ल है, आयो है आयो, हावाले उडाउला है। 90-35, 90-35को टोपी उडाउला, मान्छे पनि उडाउला।
टोपी उडाउन त मान्छे तिमी उडाउन
होस गरौ भैयाजी, होस गरौ। वाउ, यो भ्यू टावरबाट चाहिँ यहाँ हेर्नुहोस् देखिने नजारा। ल हेर्नुहोस् हेर्नुहोस्, यस्तो देखिन्छ है यहाँबाट। वाउ, तलको भाग देखिने, यहाँको चुच्चो ढुङ्गो। हावा चाहिँ साह्रो धेरै चल्छ है यहाँ।
पर्दैन त्यो उयो हो क्या यो छैन के को
हेर्नु न।
ल है हाम्रो दाइ र दिदी ल पर्दैछ यहाँ।
दामी दामी भएछ हेर्नुहोस् यहाँ कस्तो दामी।
यस, हामी कहाँ आइपुग्यो दाइ? हामी फाइनली कहाँ आइपुग्यो आज?
हामी चाहिँ स्काई पक्का I love स्काईमा हो।
I love sky, Scotland, Highlander, hiking adventure. मान्छेहरू सबै धेरै यता हिँड्दै आउँदै। अहिले चाहिँ हावा एकदम चलेको, बिहानभन्दा हावा बढी चल्दो रहेछ
हाम्रो
एकदमै। ल
होइन भिडियो कि हाम्रो
फाइनली हामी आज यस्तो चुच्चो डाँडामा आइपुग्यो।
म लिइहाल्छु ल आउनु
तपाईँहरू आउन चाहनुहुनेहरूले चाहिँ बाटो चाहिँ साह्रै गाह्रो चाहिँ छैन। हिजो हामी चढेको डाँडा चाहिँ युकेको सबैभन्दा अग्लो डाँडा रे, एकदमै साह्रै पऱ्यो हामीलाई पनि।
ल आउनु बहिनी।
5 घन्टा उकालो, तल झर्नु 3 घन्टा। आज चाहिँ होइन, कसले हो यो? 90-35कै काम हो यो।
त्यो त अल्छी भने मान्छे मर्छ लड्छ नि।
90-35 चाहिँ मान्छे चकचके छ यार, बाँदर हो कि यो ढेँडो बाँदर हिमालमा पाउने।
त्यो हामी दुईजना बिचको भन्नेमा पर्ने गरी है।
ओ my गड, यो मान्छे पनि ठिक छैन, पख्नुहोस् न हो।
ल यता फोटो खिच्नु भनेको त कि त भनेको त हनुमान त
म उयो तरुनीहरू खिचिदिन्छु क्या भोलि, त्यो भोलि मेरै बुढाले हेरिरहोस् भनेर। दाइ र दिदीको यहाँ लप पऱ्यो क्या।
यस्तो क्या उसले
भएन भएन गर्दैन।
सिकाउँदै हुनुहुन्छ दिदीले दाइलाई। वा ल यतातिर मेला लागेछ सबैजना।
यसो गर यस्तो गर।
ल ओहो, डाँडा त साह्रै रमाइलो छ है, साह्रै रमाइलो। हाम्रो पनि यहाँ लप परेको रे, यस्तो यस्तो ल है। हातामा बुझ्ने छ मेरो, भयो कि भएन?
तिमीले
भयो ल दाइ।
अलिक तल तल गर्न, यो अलि यो यस्तो गर्न
Ready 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 1 1 2 3। अब यस्तो है
हाँसेरै मर्ने भयो यार, के के गर्नुपर्ने हो फोटोमा पनि।
रेडी एउटा भिडियो
के तिमी यसको के हाल यस्तो गर्न ए तिरी यो यस्तो गर भनेको के डाइरेक्ट यो
लो के लो, कहिले जिन्दगीमा यस्तो गर्ने भए पो थाहा हुन्छ त यार। थ्यात्तेरिका, प्र्याक्टिस गर्नु पर्यो दिदी, यस्तो त भएन।
अलिक डाउन गर्न, यो डाउन
डाँडैमा मेला लागेछ।
ल भयो एकदम भयो।
यस्तो गर्नु
हामीले त औँलाले यस्तो कपरेक्क गर्न जानेन रे, के कपरेक्क गर्नुपर्ने हो I don't know.
यस्तो हो कि यस्तो यस्तो भनेको यस्तो यस्तो गऱ्यो भने छट्ट
हङकङमा निकै प्र्याक्टिस गरेर आए जस्तो छ 90-35, खोइ त कसरी रे?
दाइले नि यस्तो गर्नुभएको छ, धनुले तिमीले नि के गर्ने यस्तो के यस्तो हो।
ओहो, हङकङमा प्र्याक्टिस, हङकङमा निकै प्र्याक्टिस दन्तेनी भन्नेहरूसँग यसरी हात जोडेर यस्तो यस्तो गरेर आए जस्तो छ हनुमान।
हङकङको युकेमा हो।
हामीले त जान्दैन भन्छ यार, ट्रेनिङै देखाएन, हामीले त जान्दैन नि त्यस्तो त, हामी गाउँमा हुर्किया मान्छे।
यस्तो राम्रो डाँडामा चढ्दैछ यार।
अच्छा अब हाम्रो नेक्स्ट के
अब यहाँ चाहिँ हावा आउँदो रहेछ चिया पानी खानलाई दाइ है।
यो डाँडा त अब
अब ऊ त्यही चुचोको मुनितिर फेदतिर गएर चिया खानुपर्छ कि यहाँ बस्ने हो र?
होइन, यहाँ त हावा लाग्छ।
नबसौँ
हावाले साह्रो हान्यो क्या,
भरे पानी आयो झ्याउ हुन्छ बरु
अलि तल तलै जाउँ।
यहाँ चाहिँ नबसौँ किन अलिक हावै छ यहाँ चाहिँ।
जाने हो।
आजको हाम्रो डेस्टिनेसन पनि सक्सेसफुल भयो, एकदम रमाइलो घमाइलो। कसैलाई टाउको दुख्ने, नाक दुख्ने, केही नदुखिकन चढेर आयौँ। अब तल झरिन्छ गुरु लागेर ओह्रालो लागेछ है। अब चाहिँ ओह्राली लागेको मृगको चालमा चाहिँ नहिँड्नु भयो, बामे सर्दैछ कोही कोही दाईहरू यहाँ।
यहाँ आउनु, हामी दुईजना खिच्छौँ। ओ दाइ, यहाँ हाम्रो खिचिदिनु न फोटो,
ऊ कस्तो राम्रो बामे सर्दै हुनुहुन्छ।
हामी दुईजना खिच्दिनौँ।
ल ओह्रालो झरेको पनि उकालो चढ्नुभयो फेरि हाम्रो दाजु। हामी फर्केको हो जनता हो। Hello hello, windy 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 day. होइन यहाँ त पहिरो गए जस्तो छ त हौ।
पर छ
अनि पछि उँधो
अलिअलि
यो हिउँ पर्ने बेलामा पर्यो, पग्लिन
ग्लेसियर
हिउँले हानेछ त्यसो भए,
त
अनि भित्रबाट चाहिँ बग्दै आउँदै
ग्लेसियरले प्लत्तै ल्याइदिएछ, बिचराको गाला फुटालिदिएछ यार। दुईजना लाउरे कता हरायो हो, दोनो लाउरे किधरको हराइङ। हावासँग नि डराउने हो तपाईँहरू? यस्तो जाब हावासँग नि डराउने हो?
डराएको हो हामी।
हावालाई डराएर दुईजना त लुकामारी खेलेर हैतिर। अबे राम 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 राम, यस्तो पनि हुँदो रहेछ दिदी। हामीले हामीलाई पनि राख्नु भनेको होइन।
के को हामीलाई के को डराउने हो?
ए भगवान्, जाडोमा हामी पनि चिरिप्पो गरौँ न भनेर सकायो क्या हो। ओ my गड, हे त्यहाँदेखि ल हेर्नु त, ए राम राम राम,
स्कटल्यान्डमा आएर Scotland रक्सी नपिएर ल जो जो दिनुहोस्।
हौ।
आइराख हो, आइराख आइराख हो, आइराख।
आइरक आइरक स्कटिस आइरक
खोइ दिदी तपाईँ पनि चिरिप्पो गर्नु, जाडो त हराउँछ यसले त।
चिरिप्पलो पिलो सुसेली।
स्कटिस
खैसु है गर्दैन है, लु है लु है, म पनि चेयर्स है लु है।
लु खै, लु
अनि मैले त हाल्यो एकैछिन नमिल्न मुख खेलाएर पिउन।
भक्कै गयो नि त झन्ले
गालामा 3 पाउनु छ यार।
गालामा 3 पाउन्ड गर्छ नि।
100 कतिको
ओ my God, ल साँच्चै नै जाडोमा त आएर खानु पर्दो रहेछ, मान्छे त गजब हुँदो रहेछ।
चिसो छ बहिनी यता आउनु,
लु
छैन
यहाँ चाहिँ हावा आउँदैन
झ्याल के अरे झोलोबाट कहिले आएर निस्काउँछ, कहिले पानको पसा, पानमा पसला, पानको पसला, चेयर्स, पानको पसलाहरू अब खानु ल है।
कहिले बान्को पसल हौ, पसल चेन्ज गरेर खाइहाल्नुपर्छ हौ।
जिन्दगीमा खुट्टाले चलुन्जेल, बलले भ्याउन्जेल, दिमागले काम गरुन्जेल, आँखाले देखुन्जेल हिँड्ने हो, खाने हो है,
यस्तो लिनुहुन्छ कि?
छ हौ त्यहाँ नि,
नत्र भने त हाम्रो जिन्दगानी त
ल कफीको स्वाद लिने ल दाइ।
खराब हुन्छ हो गाउँले हो। लु अघि हामी यो उकालोबाट चढेको थियौँ भने हामी चाहिँ अब चाहिँ अर्को बाटो लाग्यौँ। पछाडि यो चुच्चो ढुङ्गाको जुम्ल्या चुच्चो ढुङ्गाको पछाडिबाट तल झर्ने खरायो रहेछ भाइ त्यहाँ। ओए कति धेरै हो, खिच न यार, किन बोक्छौ हो क्यामेरा यहाँ? खरायो खरायो। Hello baby, hello hello, wild radish, hello baby, come on, आऊ आऊ यता आऊ। ढुङ्गै ढुङ्गाको बिचबिचमा यहाँ खरायो हुँदो रहेछ भाइ, जङ्गली खरायो कति धेरै।
इन्डियाको कृष्ण मन्दिर जस्तो त भयो, इन्डियाको कृष्ण मन्दिर।
अँ त नि है। ओ या
झन् अग्लो देख्दो रहेछ।
ओ या, यहाँबाट
उता हेर्नुहोस् त।
हो रहेछ इन्डियाको कृष्ण मन्दिर जस्तो रे। ल
यसो देख्दो रहेछ।
ल हेर्नुहोस् है भाउजू,
यो माथि त कोही चढ्दैन र क्लाइम्बिङ गर्दैन होला है,
हजुर हजुर,
जहाँ गनी टाइम लिन्छ यो क्यामेराम्यान, यतापट्टि जो जोलाई फिसिङ गर्ने, यता दलबहादुर गल्फर, यो तिनजनाको पछि लाग्यो भने भाउजू तपाईँ चाहिँ
फिसिङमा ल
दुःख पाउनुहुन्छ।
बोरिङ हुन्छ।
अब के गर्नु, म त तिनजना बसेर लाग्नै पर्ने हो नि त, एक्लै भएँ म त।
यसरी घुम्ने मान्छेलाई यो क्यामेराम्यानले जहाँ गनी बस बस एकछिन एकछिन भन्छ।
मलाई 5 मिनट चाहिन्छ।
अब फिसिङ गर्ने दाइले अब माछा मार्ने ठाउँमा एउटा बसाएको बसायो।
एकछिन
एक सेकेन्ड है, यतापट्टिको साइडमा अब यता।
माछा पर्छ कि माछा पर्छ कि भनेर जाल हानेको हानेकै।
ब्युटिफुल हो नि, हाने कहानी। एनिवे ल साह्रै राम्रो ठाउँ आज भिजिट गरिदियो। एउटा ड्रिम थियो यहाँ तल
Dreams come true.
बाट आएर यहाँ खिच्ने, मजा आयो, रमाइलो भयो।
दुईवटा उ त्यहाँ त खरा त झन् एउटा कुद्दै यता आयो, एउटा ऊ पर।
हेलो,
यहाँ त शिलाजी पनि छ क्या।
कति राम्रो।
खोज्नु जानु न भाइ।
दाइ त शिलाजी खोज्न जानुहुन्छ
यहाँ त
शिलाजी खोज्न जाने हो दाइ?
अरे त्यो माथि फेदमा। ऊ त्यो माथि फेदमा
ल खोज्नु त यहाँ माथि रक क्लाइम्बिङ।
जस्तो लाग्यो।
खन्ने चाहिन्छ, खन्ने छ त दाइ।
ओहो नि शिलाजी त यहाँ त टन्नै छ होला। ए चुचो चुचो घोडे ढुङ्गाहरू। बाई बाई, मौका मिले फेरि भेटौँला। सिटी बजाउनु पर्यो है। बज्दो रहेछ गाँठे, मेरो आफ्नै कान चुइयो भने गाँठे साँच्चै हो भने मेरो आफ्नै कान दुख्यो हौ। ए दुईजना झ्याउ तलतिर हामीलाई फोटो खिच्दै हुनुहुन्छ।
आइस्यो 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 आइस्यो।
हामी चाहिँ घाम ताप्न यहाँ डाँडोमा आइसकेको। So nice, so beautiful, fresh.
Wow
यस्तो गजब छ कि धुलो मुलो केही छैन होइन।
दामी।
आमामामा ल साह्रै मजाको वेदर पनि भयो क्या। ओहो ल
ढुङ्गे ढुङ्गे बगर अरे नि।
पाइक पर्नेहरू चाहिँ जो पनि आउनुहोस् ल प्लिज।
ढुङ्गे बगर माया छँदैछ हल्ला नगर,
ढुङ हल्ला नगर, माया छँदैछ हल्ला नगर।
ढुङ्गै बगर है, ढुङ्गै ढुङ्गा छ र।
ठाउँले चाहिँ मोहनी मन्त्र नै लगायो, जानु मन पटक्कै फर्किनु मन लागेन, यहीँ बसिराखौँ जस्तो लाग्यो।
चुरी च्याउ है, चुरी च्याउ तिनैजना।
यस दाइ, यस, साह्रै राम्रो।
दामी।
त्यो तपाईँको हात दुइटै यता दाहिनेतिर ढल्काउनु होइन, दाहिनेतिर दाहिनेतिर हो।
दुईजनाको फोटो खिच्ने क्यामराम्यान र
यस अलिकति सिधा लानु, अलि अगाडि लानु, अगाडि लानुहोस्, अलि अगाडि लानु, होइन
एक्सन गर्ने हिरो दाइको त्यहाँ हेर्नु न, राम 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 राम, हात खुट्टा कहाँ कहाँ तेर्स्याउनु पर्ने रे।
ए
ओहो हो, हँ बापरे हो, सबभन्दा खतरा एक्टिङ चाहिँ यो क्यामराम्यानको छ क्या फेरि।
हो भयो। टुप्पो अलिकति माथि फरवर्ड गर्नुहोस्, होइन अलिकति,
राम राम राम,
मतिर
होइन अलिकति अलिकति टुप्पो अलिकति हो भयो
दुईजनाको एक्सन हेर्दा हेर्दा दिदी आँखै दुख्यो क्या।
हो हो।
म चाहिँ एक्सन हेर्ने हो कि
बापरे हिरोहरूको एक्टिङ त खतरा नि।
भौजीले गरिदिनु त, मैले म गर्छु गर्दाखेरि
Oh my god, oh my god, अब जानुपर्छ। ओ my God, ओह्रालो झर्नुपर्छ हौ। अब ओह्रालो यता अर्को बाटो, हामी अघि पछाडिबाट आएको थियो, अब चाहिँ यताको साइडबाट झर्ने।
यो कि होइन, गुड, म मिलाइहाल्छु
दुईजना हिरोको एक्सन देखेर म त कार खाएँ हौ। आमामामा, कुन फिल्मको सुटिङ होला गाँठे? मुभीको सुटिङ हो, हामी पनि आयो हौ। ओ my God, ल हेर्नु क्यामराम्यानको गति, फेरि यहाँ एक्सन गर्ने हिरोको यहाँ यस्तो स्टाइल, बापरे हो।
ल।
ढुङ्गालाई यहाँ दाईको हातमा हत्केलामा बोक्नु हुने रे फोटोमा
अलि माथि भयो कि हात
हुँदैन,
चाहिने जो।
खोइ छुट्टै थिएन।
आलेले मिलिहाल्छ,
ल ए म लड्यो यार झन्डैले भाइ।
आलेले मिलाउ।
ल आहौ आहौ लैबरी लैबरी लै जाम्न साइला हो लैबरी लैबरी लै।
बल्ल यो वान।
पूजाले आउनु,
दायाँ बायाँ जहाँबाट हेऱ्यो त्यति नै रमाइलो हो। अब के गर्नु त है,
त्यही भएर अनि पूजाले आउनु मन लागेन भनेको होला कि।
काम गर्न घरतिर जानु पर्यो। घर ऊ खरायो त भित्तैभरि ऊ त्यहाँतिर कुद्दैछ छ, यहाँ त खरायो त टन्नै रहेछ गाठे।
त्यही त।
ए म यहाँ
अघिको दाजुहरू त माथि छ हौ स्टिल। हामी अघि गएको चाहिँ पारिको ऊ त्यो भित्ताबाट हो, हामी अहिले यता झर्दैछौँ। यो तल बगरमा गएपछि ऊ यहाँ ठ्याक्कै हामी भेटिने रहेछ अघिको बाटो। फाइनली हामी माथि चुच्चे ढुङ्गा चढेर तल कार पार्कमा आइपुग्यो। कार पार्क त खाली भएछ हौ, अब त सबै गइसकेछ। हामी लगायत 10-12वटा गाडी मात्रै बाँकी रहेछ हौ। अब त चढेर आयो, खुट्टा पनि ठिक भयो, हिजोको दुखाइ आज चाहिँ ब्याक टु नर्मलमा आयो जस्तै छ। आहा हेलो ब्याइ, हेलो। ल है, अब हामी होटेलतिर लाग्ने होला आज।
बहिनी ठिकै छ आँखा?
ओहो मलाई पर्दैन त दाइको आँखा चिलाएछ।
यहाँ आउन 45 मिनट लागेछ,
कति मिनट लागेछ हामी?
ओह्रालो झर्दा 45 मिनट
ओह्रालो 45, एकदम करेक्ट, एकदम करेक्ट।
ठ्याक्क मैले त्यो भ्यू पोइन्टबाट गरेको।
अनि हजुरले त उकालो चढ्दा 45 मिनट भन्नुहुन्थ्यो, कति लागेको थियो हामी उकालो?
धेरै खेलेर गयो
उकालो त लाग्यो,
लाग्यो नि यार, खेल्दै खेल्दै गयो है।
उकालो त थुप्रो लाग्यो।
लाग्यो लाग्यो, तर एकदम राम्रोसँग आइपुग्यो।
ल
3 किलोमिटर रहेछ नि त है, 15 3 45।
हजुर ल ल ल ल ल दाइ मेरो त यहाँ भुसुनी टोक्यो मऱ्यो।
लु लु
सेके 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 ल रेलैमा सर ल सेके
लु है सेगे।
सेके मिनी बसमा ल।
ठ्याक्कै चक्कर लगायो देख्नु हो,
हो ठिक छ, उसलाई अब चक्कर लाउन मन लागेर हामी अब डाँडो चढेर सर
चक्कर लगाइदियो।
र बासस्थानतिर जाँदैछौँ। अब 45 मिनट उकालो 45 मिनट ओह्रालो भनेर हामीलाई चाहिँ झुकाएर लानुभयो। हेर्नुहोस् है पाइलट साहब।
ओहो, ऊ बसायो त के अरे सुर्ती।
कटर कटर खोइ दाइ, कटर कटर हो ज्याकफ्रुट दाइको फेभरेट,
याको फोटो, याक फोटो, याक फोटो खाउँ नि।
मैले
दाइको फेभरेट। हाम्रो बासस्थानतिर आइपुगेको है। अब चाहिँ लु आइपुग्यो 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 रेलैमा सरर।
नाम के आयो?
हमारे होटल का नाम क्या है?
अन्त कान पनि कस्तो उयो भयो।
ल
हेलो हेलो, we just अब यहाँ हाम्रो फाइनल डेस्टिनेसन यहाँ आइपुग्यो।
दिनभरिको हाम्रो यात्रा
सो आजको हाम्रो यात्रा यहीँ आएर अन्त्य
ल फाइनल
भोलि बिहान सुरु हुन्छ।
गर्न चाहन्छौँ।
अब चाहिँ आराम है त।
आराम गर्ने भनेको, तर
आजलाई बिदा लिउँ सबैजनालाई है, फेरि अर्को नेक्स्ट डेमा भेटौँ ल।
बिएमबीको मान्छे कस्तो हुनुहुन्छ?
ल
पार्किङ चाहिँ